आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ नेत्र रानाभाट। उहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। त्यो बारे उहाँसँग नै पछि खुल्नेछ। आज उहाँसँग उहाँकै कम्युनिस्ट पार्टीको के के छ, गतिविधि के छ, कार्यक्रम के छ, कसरी अगाडि जाँदैछ, उहाँहरू खास गरी यो माओवादीबाटै त्यो विद्रोह गरेको हो उहाँहरूको पार्टी पनि, मूलधार कुन पार्टी हो, कसरी हो, यी लगायत कुराहरू उहाँसँग कुराकानी। नेत्रजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद बाबुराम सर।
आज बडो गजब लाग्छ मलाई, किनभने क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतासँग कुरा गर्न पाइएको छ, किनभने यहाँहरू सत्तामा जानुभएको छैन,
मलाई पनि धेरै खुसी लाग्यो। बाबुराम सरको सँगको मेरो चिनजान धेरै लामो थियो। आज एउटा औपचारिक कार्यक्रममा सरले मलाई बोलाएर जुन यहाँसँग साक्षात्कार गर्ने कुराहरू समय
सधैँ सम्झिने पनि हो।
गर्नुभएको छ, मलाई पनि धेरै खुसीको अनुभूति भएको छ।
मैले यहाँलाई सुरुमै कुरा गरेँ, माओवादी अब होइन नीतिगत सवालमा अब त्यो के अरे टुक्रिने कुराहरू भयो, त मलाई मूलधार माओवादीको मूलधार चाहिँ को हो बताइदिनु न।
होइन, यस्तो हो, माओवादीको मूलधार क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपाल नै हो। अब क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपाल कसरी माओवादीको मूलधार हो भन्ने कुराको पुष्टि केले गर्ने गर्छ भने वास्तविक माओवादी चरित्र कोसँग छ। कमरेड माओ जो चिनिया सर्वहारावादी सांस्कृतिक क्रान्तिको एक अगुवा नेता हुनुहुन्छ र विश्वभर चाहिँ माओलाई नसम्झने थोरै कम्युनिस्ट पार्टीहरू छन्। त्यो माओको विचारसँग जो अगाडि बढिरहेको छ त्यसलाई नै माओवादी मूलधार भन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
के अरे यहाँहरूको को हुनुहुन्छ पार्टीको नेता,
मोहन वैद्य किरण पछिल्लो पटक सरलाई भन्नै पर्छ, हजुरको यो कार्यक्रम मार्फत आम दर्शकहरूलाई पनि जानकारी गराउनुपर्छ। पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी तात्कालीन नेपाल कम्युनिस्ट पार्टी बहुमत, जसले नेपाल कम्युनिस्ट पार्टी जसले विप्लव दाईबाटले नेतृत्व गरेको पार्टी थियो, त्यो पार्टीबाट विद्रोह गरेको धर्मेन्द्र बास्तोला कमरेड कञ्चनको टिम र मोहन विक्रम सिंहबाट विद्रोह गरेको नेकपा मसाल मोटो मसाल बीच चाहिँ पार्टी एकता भयो। त्यसपछि त्यो पार्टीको नाम क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपाल भयो र त्यसको नेतृत्व अहिले मोहन वैद्य किरणले गरिरहनु भएको छ।
अनि रिमको सदस्य को छ त नेपालबाट, को को छन्,
पछिल्लो जब देशमा, हाम्रो देश नेपालमा जनयुद्धको स्थगन भयो, जनयुद्ध सेटब्याक गर्यो नेतृत्वको कारणले भन्ने हाम्रो बुझाइ छ। त्यसपछि रिमसँगको हाम्रो संलग्नता छैन। अहिले रिम चाहिँ निष्प्रभावी छ, निष्क्रिय छ।
किन त्यस्तो हुन पुग्यो होला? तपाईँले चासो राख्नुपर्ने विषय हो नि।
अब यस्तो भयो, त्यो रिमको सर मार्फत आम दर्शकलाई जानकारी के गराउनु पर्छ भने त्यो RIM हो रिम। त्यो रिमको चरित्रसँग नमिल्ने पार्टीलाई रिमले सदस्यता दिँदैन। रिम त अन्तर्राष्ट्रियवादी क्रान्तिकारी मुभमेन्ट गर्ने सङ्गठन हो। उसलाई के लाग्यो भने पछिल्लो पटक 2062-63 को शान्ति सम्झौता पछाडि कमरेड पुष्पकमल दाहालको पार्टीले जनयुद्धलाई स्थगन गर्दै यहाँसम्म ल्याइ पुर्यायो। त्यस पछाडि त्यो रिमले नेपालमा क्रान्तिकारी चरित्रका पार्टीहरू भएनन् भन्ने उसलाई लाग्यो। त्यसै कारणले अहिले चाहिँ त्यस्तो केही छैन।
यसो गरौँ न, त्यो रिम कतिपय मान्छेले जान्नुहुन्छ तर कतिपयलाई चाहिँ इन्फर्मेटिभ हुन सक्छ। रिमको भन्नुहोस् त, RIM
RIM यो रिभोल्युसनरी इन्टरनेसनल फोरम मुभमेन्ट हो, त्यो मुभमेन्ट हो।
मुभमेन्ट,
त्यो विश्वभरका जसले क्रान्तिकारी कदमहरू उठाइरहेका छन्, क्रान्तिकारी गतिविधिहरू गरिरहेका छन्,
त्यो चरित्र कायम राखिराखेका छन्।
कायम राखिरहेका छन्। विश्वका थुप्रै मुलुकहरूले अहिले पनि त्यहाँको उद्योग, त्यहाँको कृषि लगायतका वस्तुहरूमा परिवर्तनका निम्ति मुभमेन्ट गरिरहेका छन्। तिनीहरूको एउटा युनिटी छँदैछ अहिले पनि। तर हाम्रो देशमा पछिल्लो पटक कृषि र औद्योगिक क्षेत्रमा कुनै पनि प्रकारको मुभमेन्ट, परिवर्तनकामी मुभमेन्ट भएको छैन। यहाँले पनि अनुभूति गरिरहनु भएको छ। तसर्थ हामी त्यसको मेम्बर हुन लायक देखिँदैनौँ कि अहिले।
यहाँसँग कुरा गरिरहँदा मोहन वैद्य किरण जसले सांसद, सायद यो समानुपातिकबाट हो, सांसद पद पनि राजीनामा गर्नुभयो नि, के हो यो? उहाँ चाहिँ अत्यन्त त्यागी मान्छे हो।
अब त्यो त यस्तो थियो, पहिला हामीले के गरेका थियौँ भने हाम्रो पार्टीले जब जनयुद्धबाट आयौँ, सरलाई जनयुद्धको धेरै कुरा राखिरहन जरुरी हुँदैन। सरलाई सर मार्फत चाहिँ आम नेपाली जनतालाई जानकार भएकै विषय हो यो। अब पछिल्लो पटक जब हामी शान्ति सम्झौतामा आयौँ, शान्ति सम्झौतामा आइसकेपछि पार्टीले एउटा पोलिसी बनायो कि केही पार्टीका केही क्याडरहरू सत्तामा जाने। हामी सत्ताको अभ्यास पनि गरेकै थियौँ, हामीले जनसत्ताको अभ्यास पनि गरेकै थियौँ। त्यो जनसत्तामा हामीले पार्टीका केही क्याडरहरूलाई मात्रै पठाउँथ्यौँ र हामीले के भन्यौँ भने पार्टीको सबै नेताहरू यो अभ्यास, यो चाहिँ सत्ताको अभ्यासमा गयौँ भने पार्टी कमजोर हुन्छ भन्यौँ। र त्यसपछि त्यही बेलामा समानुपातिक सांसद हुँदाहुँदै, समानुपातिक सांसदमा सिफारिस हुँदाहुँदै पनि मोहन वैद्य किरणले म पार्टीमा काम गर्छु, दुईपट्टि काम गऱ्यौँ भने काम गर्न सकिँदैन, किनभने त्यो एकअर्काको चाहिँ किन जनवादी क्रान्ति सम्पन्न भइसकेकै थिएन, जनगणतन्त्र आइसकेकै थिएन। त्यसै कारण यो सम्झौताको सरकारमा गयौँ भने, सम्झौताको संसदमा गयौँ भने पार्टीको कामको गतिविधिलाई चाहिँ जे जुन ढङ्गले सोचेका छौँ त्यो गर्न सक्दैनौँ भनेर मोहन वैद्य किरणले त्यो उहाँ सांसद हुँदाहुँदै पनि शपथ समत पनि नलिएर, अर्थात् चाहिँ त्यो भागमा त्यहाँ सहभागी नभएर उहाँ बाहिर बस्नुभयो। त्यो बेलाको त पार्टीको स्पिड त्यही थियो, त्यस्तो अरू केही थिएन।
के माओवादी केन्द्र जसलाई भनिन्छ नि, उसले आफ्नो राम्रो चरित्र पुरै गुमाउन लाग्यो भन्नुहुन्छ यहाँ?
अहिले यस्तो रह्यो, तपाईँले हजुरलाई के कुरा गर्नुपर्ने, पहिलो कुरा त कम्युनिस्ट पार्टी एकदलीय अधिनायकवादी हो कि होइन, बहुलवादी स्वीकार गर्छ कि गर्दैन भन्ने कुरामा निर्भर गर्छ। कम्युनिस्ट पार्टीहरू एकदलीय अधिनायकवादी पार्टी हो, यो सबैले भन्ने गरेका छौँ, त्यो हो पनि। जब चाहिँ माओवादी केन्द्र जसको नेतृत्व अहिले पुष्पकमलले गरिरहनु भएको छ, कमरेड प्रचण्डले गरिरहनु भएको छ, त्यो पार्टी जब संसदीय अभ्यासमा बहुलवादी स्वीकार गरेपछि त्यो कसरी कम्युनिस्ट पार्टी हुन सक्छ? त्यस्तो पार्टी त नेपाल कम्युनिस्ट पार्टी एमाले नै छँदैछ त।
भन्दा संसदीय भाषामा जाने होइन भन्न खोज्नु भयो यहाँ।
हो, संसदीय भाषामा जाने होइन भइन्छ, प्रारूपै त्यही हुन्छ सर।
संसदीय भाषामा गएपछि आफू पनि त्यस्तै भइन्छ, जसरी ढापमा गइयो भने
कस्तो हुन्छ भने संसदीय व्यवस्थामा संसदीय संविधान हुन्छ, त्यो संविधानले दायाँ बायाँ चल्न दिँदैन, संविधानलाई स्वीकार गर्नुपर्छ, संविधानले गर्न नहुने भनेका कुराहरू गर्न पाइँदैन। त्यसो भइसकेपछि त त्यसले समाज रूपान्तरण होइन कि समाजले उहाँलाई यो पार्टीलाई रूपान्तरण गर्छ। अहिले जुन भइरहेको छ अहिले त्यही भएको।
अहिले त्यही भएको हो।
अहिले त पुष्पकमल दाहाललाई यत्रो इच्छा, यत्रो नेपाली जनताको चाहना अनुसार समाज रूपान्तरणको त्यो महाअभियानमा लाग्नुभयो। 10 वर्षको जनयुद्धको उहाँले कमान्ड गर्नुभयो, गर्नु पर्थ्यो समाज रूपान्तरण, हुन पर्थ्यो नेपालीहरूको रूपान्तरण, तर नेपाली समाजले उहाँलाई रूपान्तरण गरिदियो र समाज जस्तो तरिकाले चलेर आएको थियो उहाँ अहिले त्यस्तै ठाउँमा चल्ने ठाउँमा पुग्नु भएको छ। यो त सबै आम नेपाली जनताले अनुभूत गरेको कुरा हो
भन्दा नेपाली कङ्ग्रेस एमाले जस्ता पनि त्यस्तै भयो भन्नुभयो।
भन्दा हुन्छ, केही फरक पर्दैन। जब चाहिँ प्रजातन्त्रलाई स्वीकार गरेपछि त प्रजातन्त्रवादी पार्टी त नेपाल कम्युनिस्ट पार्टी एमाले हो, नेपाली कङ्ग्रेस प्रजातन्त्र पार्टी हो। प्रजातन्त्रलाई अस्वीकार गरेपछि त किन तात्विक फरक पर्यो र?
अब
देख्नुहुन्छ तपाईँले पनि देख्नु भएको छैन, यहाँहरूले पनि त बुझ्नु त्यस्तो देख्नुहुन्न होला।
होइन, अब हामीलाई के लागेको थियो भने यति धेरै चाहिँ के कार्यक्रम बितिसकेर आउला भन्ने चाहिँ अनुमान थिएन। अहिले जुन देखिया छ त्यस्तो थिएन। यहाँसँग कुरा गर्दै जाँदा जस्तो सानो र ठुलो भन्ने पार्टीको कुरा चाहिँ नगरौँ, सानो ठुलो हुनसक्छ, ठुलो सानो हुनसक्छ। ठुलो पार्टी बनिसकेपछि त हाम्रो देशको चाहिँ जुन एउटा छ नि भौगोलिक अवस्थिति, यो भौगोलिक अवस्थितिले त यहाँ त सबैलाई एउटै खाल्डोमा लान्छ भन्ने भन्छ नि, यहाँहरू कसरी जानुहुन्छ
पहिला कुरा राजनैतिक पार्टीको राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय राजनैतिक दृष्टिकोण हुनु जरुरी हुन्छ। त्यो आम जनतासँग जोडिएको विषय हो। जनताको रूपान्तरण, जनताको विकास, जनताको समृद्धिका कुरा नै पार्टीको मुख्य दृष्टिकोणभित्र पर्नुपर्छ। अहिलेका त हजुरले भने जस्तै गरेर नेपालमा जुन ठुला भनिएका पार्टीहरू छन्, अहिले हामीले ठुला त के को आधारमा भनेका छौँ भने संसदीय सिटको सङ्ख्याको आधारमा भनेका छौँ।
सिटको आधार?
पहिला कुरा त सरलाई के कुरा, सर मार्फत आम दर्शकहरू श्रोताहरूलाई मैले के कुरा राख्न चाहन्छु भने जम्मा जम्मी नेपालमा भएको निर्वाचन प्रणाली, जुन वर्तमान निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीले गरेको निर्वाचनमा कति प्रतिशत जनताको सहभागिता भयो, आम जनता कतिजना, बालिक मताधिकार प्राप्त चाहिँ बालिकहरू कति थिए, जम्मा जम्मी मत सङ्ख्या कति भयो र प्रजातन्त्रवादी पार्टीले मत कति प्राप्त गरे, त्यसले नै देखाउँछ कि उनीहरू कसरी ठुला भए। सिङ्गो नेपाली धेरैभन्दा धेरै अधिकाधिक नेपाली जनता त्यो निर्वाचन परिणामको निर्वाचनको विरुद्धमा फरक निर्वाचनको विरुद्धमा भएर पनि यो पार्टीलाई ठुलो भन्न मिल्छ? कसरी मिल्छ?
यसो भने 50% बढी भोट खस्छ, युवाहरूको 50, 60, 70 लाख युवाहरू बाहिर छन्, तिनले भोट कता हाल्थ्यो त्यो त अलग कुरा भयो, तर धेरै हिस्सा त गयो नि त चुनावमा।
यस्तो हो कि अब त्यहीँनिर फर्केँ म। हामी के भन्ने गर्दछौँ भने जम्मा जम्मी मताधिकार प्राप्त बालिकहरूको 40 देखि 50% को हाराहारीमा खसेको मतबाट 51% मत ल्याएर विजय हुनेलाई कसरी ठुलो भन्नुहुन्छ हजुर? कसरी ठुलो, नेपाली जनताले कसरी ठुलो भनेर बुझ्ने हो त्यसलाई?
अब यो त जहाँ मतदानबाट सबै कुरा छिनोफानो गरिन्छ, यो त यस्तै यस्तै इन्डियामा पनि त्यस्तै 50-60% मत खस्ने हो,
संसदीय शासन प्रणालीको त चरित्र यही हो।
यस्तै यस्तै हो। त्यो 100% अथवा 90% मत एउटै ल्याउने भन्ने खालको त रहेन।
हुँदैन, हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। यो संसदीय शासन प्रणाली, संसदीय निर्वाचन प्रणालीले त गर्ने यसको चरित्र नै यो नै हो। तिनजनाले मत राख्यो भने 10ले 2 मत ल्यायो, त्यो विजय हुने त यो संसदीय शासन प्रणालीको चरित्र हो। तर आम कुरा के हो भने जम्मा मान्छेहरू कति थिए, कति प्रति हजुर आफै भन्नु न, हामीले के कुराको माग गरिरहेका छौँ भने कमसेकम नो भोटको व्यवस्था भयो भने कति प्रतिशत भोट नो भोटमा खस्छ? नो भोटको व्यवस्था यदि चुनाव चिन्ह सबैको राख्दै राख्दै गएर नो भोटको पनि एउटा चुनाव चिन्ह नो भोट मात्रै राख्यौँ भने हजुरको मत नो भोटमा पनि हुनसक्छ भन्ने हो नि त हाम्रो बुझाइ त। यसले के देखाउँछ भने हामी माग गर्दछौँ कि यो कतिपय त यो सत्ताधारी पार्टीहरू, डेमोक्रेटिक पार्टीहरूले के भनिरहेका छन् भने जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, जनमत सङ्ग्रह भनेको त व्यवस्थाको विकल्पमा खोजिएको कुरा हो। त्यसकारण त्यो धेरै टाढो जानु पर्दैन। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचनमा पनि नो भोटको व्यवस्था यदि गऱ्यौँ भने नो भोटमा खसेको मतले देखाउँछ कि यो व्यवस्थाको विरुद्धमा जनता कति छन्। त्यो गर्नको निम्ति राज्य किन तयार हुँदैन?
त्यो नो भोट भन्ने मान्छेहरू नेगेटिभिटी बढी पाल्ने पनि त हुन सक्छन् नि, तिनलाई कसरी पार्टीमा ल्याउनु त नि फेरि?
अब यस्तो रह्यो, अब पार्टीमा तिनीहरू जोडिन्छन्। कसरी जोडिन्छन् भने यो राज्यबाट
यो पनि भएन त्यो पनि भएन सबै कुरा गर्न पऱ्यो भएर आउने मान्छेहरूले यहाँहरूको चाहिँ सङ्गठन त्यो बेला चल्न सक्छ?
होइन, यस्तो साङ्गठनिक कुरा त दर्शनले चल्ने कुरा हो, विचारले चल्ने कुरा हो। अब सरलाई म रहेको पार्टीकै कुरा के कहाँबाट सुरु गरौँ
आज दर्शन त मान्छेले सुन्नै नचाहने भयो, पढ्नै नचाहने भयो, त्यो देखिन्छ त।
त्यो त किन?
यहाँले कसरी सक्नुहुन्छ? अब
अब त्यो त यस्तो छ, पढ्न नचाहने कुरा त शिक्षा प्रणालीसँग पनि जोडिएको विषय हो। नेपालको शिक्षा प्रणाली पढ्न लायकको छ र पढेर पाउने के हो?
पढ्न लायक पनि छ तर सबै नहोला।
होइन, पढ्न लायक कसरी छ? बच्चा पढ्छ, पढिसकेपछि त्यसको भविष्य के हो भन्ने कुरा थाहा नभएपछि राजनीतिक पार्टीको दर्शन पढोस्, राजनीतिक पार्टीमा सम्भावना देख्दैन। अनि औपचारिक शिक्षा गरेर चाहिँ अनि स्कुल कलेजमा पढोस्, त्यहाँ पढेपछि उसले सम्भावना देख्दैन। अनि उसले कसरी पढ्छ? र फेरि प्रविधिको नाममा गलत ढङ्गको प्रविधि विकास हुन्छ। प्रविधि पछिल्लो जुन प्रविधि विकास भएको छ त्यो प्रविधिले चाहिँ अब आम चाहिँ उसको के कुरामा परिवर्तन गर्यो, झन् बिगार्यो,
त्यो प्रविधि त उल्टो बाटो हिँडेको छ त्यो।
यो उल्टो बाटो हिँडेको छ।
मलाई अब
त्यसै कारणले पनि कोही पनि बच्चा, कोही विद्यार्थी न त दर्शन न त औपचारिक शिक्षा पढ्न चाहँदैन। हजुरलाई भनिहालौँ, यो त भन्दा विषय त एकातिर जोडियो जाने भयो। अहिले पछिल्लो पटक नेपालको एसईको रिजल्टलाई हेऱ्यौँ भने कति प्रतिशत बच्चा फेल भए, कति प्रतिशत बच्चा पास भए। यसले के गर्छ, ऊ औपचारिक शिक्षाको पाठ्यक्रम पनि पाठ्य पुस्तक पनि पढ्न चाहँदैन भने हाम्रा दर्शनहरूले कसरी पढ्छ, हाम्रा इतिहासहरूले कसरी पढ्छ, हाम्रा नैतिक मूल्य मान्यताहरूले कसरी अध्ययन गर्छ?
यहाँहरूको गन्तव्य कहाँ हो र हिँड्ने बाटो कुन हो बताइदिनु न।
अब यस्तो रह्यो, अब यो राज्यको व्यवस्थासँगको सवालको कुरा हो। पहिला कुरा सरलाई, सर मार्फत आम दर्शकलाई म के कुरा राख्न चाहन्छु भने माओवाद के हो, जो माओवादीहरूले भन्दै आएका छन्। माओवाद भनेको मार्क्सवाद र लेनिनवादको
सम्मिश्रण
सम्मिश्रण हो र त्यसले कृषि र उद्योगमा विकास गर्ने माओले विकास गरेको विचार हो त्यो। हामीले त्यो भन्दै आइरहेका छौँ। माओले मार्क्सवाद र लेनिनवादलाई अध्ययन गर्दै त्यसको विकसित रूपमा चीनको कृषि र उद्योगमा जुन ढङ्गको परिवर्तन गर्नुभयो, त्यसपछि नै हामीले यो चाहिँ ओहो विश्वव्यापी रूप भइसक्यो, महानका दर्शन चाहिँ माओका योगदानहरू यो विश्वव्यापी रूपमा विश्वका कम्युनिस्टहरूले लिनुपर्ने भइसके भनेर नै हामीले माओवादको विकास गऱ्यौँ। त्यसै कारणले अब गन्तव्य कहाँ भने देशमा अहिले तपाईँले देख्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थिति जस्तो छ, नेपालको राजनीतिक परिस्थितिको विषयमा पनि हजुर जानकार नै हुनुहुन्छ। अनि यस्तो परिस्थिति कति दिन रहन सक्छ, यो रहिरहन सक्छ?
त्यस्तो खासै देखिँदैन अहिलेको चाहिँ होइन, सिनेरियो हेऱ्यो भने त्यस्तो खासै देखिँदैन। तर अब यसका लागि त सबै ढुकेर बस्या होलान् नि। यहाँ त पहिला त के त भन्दाखेरि पहिला ढुक्ने प्रतिक्रान्तिकारीहरू हुन्छ। पहिला चाहिँ नेपाली जनतालाई चाहिँ झुक्क्याएर सत्तामा गएर चरपचुरुप पारेर धोका दिने खालका मान्छे हुन्छन्। तीसँग कसरी बच्ने त? अब यो विशुद्ध क्रान्तिकारी पार्टी त्यस्तो खालकोलाई के गरेर च्यालेन्ज गर्न सक्ने?
अब यो त साह्रै गम्भीर प्रश्न सरले राख्नुभयो। क्रान्तिकारीहरू अहिले चाहिँ आत्मरक्षाको अवस्थामा छन्, संरक्षणको अवस्थामा छन्, कसरी उनीहरू चाहिँ रक्षा हुने भन्ने विषयमा छन्। किनभने सबैतिरबाट क्रान्तिकारीहरूलाई घेराबन्दी छ। फेरि क्रान्तिकारी भन्ने शब्दको अर्थ अहिले बाहिर जनमानसमा के पर्छ भने लडाइँ, क्रान्ति भनेको लडाइँ भनेर बुझ्छन्। क्रान्ति भन्ने शब्दको अर्थ परिवर्तन हो। अहिले रहेको तमाम खाले व्यवस्थाको विरुद्धमा गरिने आन्दोलन र त्योबाट प्राप्त हुने उपलब्धि, त्यसलाई क्रान्ति भन्ने हो। अहिले क्रान्ति त कहाँ जरुरी छैन? शिक्षामा क्रान्ति जरुरी छ, राजनीतिक शास्त्रमा क्रान्तिको जरुरी छ, समाज रूपान्तरणमा क्रान्तिको जरुरी, हरेक ठाउँमा परिवर्तनको जरुरी छैन। त्यसो क्रान्ति भन्ने शब्दलाई परिवर्तनको भाषामा बुझ्यो भने त्यो सबै क्रमशः पछि पछि जोडिन सक्छन् र जोडिन्छन्। अहिले त्यो क्रान्तिकारीहरूलाई तपाईँले भन्नुभयो जस्तै ठुलो समस्या छ, रक्षा हुनका निम्ति गाह्रो छ, रक्षात्मक अवस्थामा छ।
रक्षात्मक अवस्थामा अब यो अवस्थालाई कसरी चिर्ने त्यसो भए? अब यहाँहरूको
अब यो त
काँडा कसरी पन्छाउने?
यो त चुनौती छँदैछ। चुनौती र सम्भावना सँगसँगै अगाडि बढ्ने हुनाले अब हामी अहिले भएका तमाम खाले विकृति र विसङ्गति, भ्रष्टाचार, सबै खाले चाहिँ जुन समस्या छ, यो समस्यालाई आम जनतालाई सचेत गराउँदै, उनीहरूलाई यो कुरा राख्दै, उनीहरूको ठाउँ गाउँ बस्तीमा भन्दै गयौँ भने अब एक दिन त मान्छेले क्रान्तिको आन्दोलनमा जोडिएला भन्ने लाग्छ। र यो कसैले पनि परिकल्पना गरेको थिएन कि नेपालमा जनयुद्धको नाममा अनि 2052 सालबाट 2062 63 10-12 वर्षको अन्तरालमा यति ठुलो चाहिँ परिवर्तन होला, यति धेरै मान्छेले चाहिँ बलिदान गर्लान्, यति धेरै मान्छेले योगदान गर्लान् भन्ने त कसैले पनि नजरअन्दाज गरेकै थिएन। जब जब अब समाजमा अन्याय र अत्याचार बढ्दै जान्छ, त्यस पछाडि त अन्याय र उत्पीडनमा पर्नेहरूको त एउटा गठजोड त तयार हुन्छ नि त। त्यसलाई हामीले क्रान्तिकारी मुभमेन्टमा ढाल्न सक्यौँ भने क्रान्ति असम्भव भन्ने छैन भन्ने हामीलाई लाग्छ।
तर हतियार उठाउने कुरा त अब त धेरै धेरै गाह्रो देखिन्छ त। हतियार त सबैले उठाए, काङ्ग्रेसले उठायो, एमाले माले हुँदा उठायो, माओवादीले झन् त्यो होइन अघि त्यो सङ्ख्याको कुरा गर्नुभयो होइन, कति धेरै मान्छे चाहिँ नोक्सान भए, कति धेरै सम्पत्तिको नोक्सान भयो।
यस्तो हतियार त्यो आवश्यकता
फेरि हतियारका लागि मान्छे तयार हुन्छ देख्नु भयो?
होइन। यस्तो अब हतियारको जुन कुरा गर्नुभयो, हजुरको यो औपचारिक कार्यक्रम मार्फत हतियारको व्याख्या कसरी गर्ने भन्ने मलाई अलिक अप्ठ्यारो महसुस भयो। हतियार रहरले उठेको होइन हिजो पनि। जबसम्म अन्याय हुन्छ नि, आत्मरक्षाका निम्ति पनि मान्छेले हतियार राख्छ नि। गाउँमा हिँड्ने मान्छेले पनि कुटो कोदालो त काँधमा बोकेर हिँड्छ। कारण के भने केही पऱ्यो भने त त्यसलाई जुझ्न पऱ्यो भने त्यो प्रयोग गर्नुपर्छ भन्ने कुरा हो।
यसो जुझ्न पऱ्यो भने।
हतियार भन्ने हतियार हामीले त्यो बेलामा पनि रहरले उठाएका थिएनौँ। यहाँलाई यो कार्यक्रम मार्फत चाहिँ आम नेपाली जनतालाई के कुरा गरौँ भने हामीले 48 सालको निर्वाचनमा हामी भाग लियौँ। 48 सालको निर्वाचनको भाग लिँदाखेरि हामी शान्तिपूर्ण रूपमा त्यहाँ विद्रोह गर्ने, विरोध गर्ने यो व्यवस्थाको भन्यौँ। जब राज्य त्यसलाई चाहिँ कुनै कुरा सुनवाई नगरेपछि हामी सशस्त्र जनयुद्ध मार्फत जाने भनेर शङ्खघोष गर्न हामी बाध्य भयौँ र हतियार उठाउन हामी बाध्य भयौँ। त्यस कारण त्यो समय र परिस्थितिले ल्याउने हतियारको कुरा
त्यसो भए यहाँहरूको कुरा के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प गणतन्त्र नेपाल हो,
होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प त जनवादी गणतन्त्र नै हो, जनवादी गणतन्त्र हो।
जनवादी।
अनि किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 ले जुन व्यवस्था गरेको छ, त्यो यो यसले गरेको व्यवस्था त पुरानो संसदीय व्यवस्थाकै निरन्तरता हो।
अब सामन्तवादको नाइके भनेको त ढलेको छ। त्यसो भए अब को को ढाल्ने हो र होइन, अब को कोलाई तल आउने, को कोलाई चाहिँ रित्ते बनाइदिने हो, त्यो बताउनु नि त। अब रित्ते बनाउने कस कसलाई हो?
अब यस्तो भयो, त्यो यो हाम्रो आन्दोलनको मस्कत सामन्तवाद, साम्राज्यवाद, दलाल नोकरशाही पुँजीवादको अन्तको अन्त थियो। हाम्रो त्यो बेलाको जनयुद्ध, यहाँले जनयुद्धसँगै जोड्न खोज्नु भएको होला भन्ने लाग्छ मलाई, मैले त्यसरी बुझेँ। सामन्तवाद, साम्राज्यवाद, दलाल नोकरशाही पुँजीवादको अन्त हुन्छ र जनगणतन्त्र स्थापना हुन्छ, जनसंविधान हुन्छ भन्ने हाम्रो चाहिँ मस्कत थियो। सरले जुन कुरा उठाउनुभयो सामन्तवादको नाइके भन्न खोज्नु भएको राज परिवारलाई भन्न खोज्नु भएको होला। राज परिवारको अन्त त भयो।
अहिले पछिल्लो पटक चाहिँ जनयुद्धको केही पनि उपलब्धि भएन भनेर धेरैले हामीलाई प्रश्न गर्छन्। सामन्तवादको नाइके कमजोर भएको हो, सामन्तवादको अवशेष त जिउका त्यौँ छ। दलाल नोकरशाही त अब हजुरले अनुमान गर्नुभएकै छ, मैले भनिराख्नै पर्दैन। दलाल नोकरशाही देशका राष्ट्रिय उद्योगहरू केही पनि छैनन्। पुँजीवाद, दलाल पुँजीवादमा परिणत भएको छ। केही उपलब्धि पनि भएनन् भन्ने त होइन, तर यो चाहिँ सामन्तवादको नाइके मात्रै कमजोर भएर अहिले हेर्नु न कति सामन्तहरू छन् त, उसका अवशेष त छन् नि त। त्यसो भएको हुनाले अब
30 वर्ष 35 वर्ष पार्टी हाँकेकै छन् नि त। अस्ति पनि त एक खालको राजावादी त भयो के त।
होइन, यस्तो छ, यो त
कोही अझै भन्छन् म अझै 20 वर्ष यो पार्टीको चाहिँ लिडरसिप दिन्छु भन्छन्।
यो आन्दोलन त्यो बेलाको आन्दोलन सम्झौतामा टुङ्गिएको थियो। सम्झौतामा सबैले जित्छन्, सबैले जितेपछि जनताले हार्छन्।
त्यही बेला विद्रोह किन गर्नु भएको नि त्यसो भए? सम्झौताबाट पाइँदैन केही पनि भनेर विद्रोह त गर्नु भएन नि त।
होइन, यसहरूलाई एउटा कुरा के स्मरण गरौँ भने नेपालका तिनवटा मात्रै ठुला ठुला आन्दोलनको मैले यहाँ कुरा राख्छु। 2007 सालमा राणा विरोधी आन्दोलन भयो, त्रिपक्षीय सम्झौता भयो, अन्तिम प्रधानमन्त्री त राणा नै भए त 46 सालमा।
त्यो चाहिँ क्रान्ति हो जे भए पनि। पहिला बाघ थिए, त्यो नङ्ग्रा दारा झिकेको बाघ भयो, त्यो बाघले हमला लगाएर खान सक्दैन थियो केही पनि।
अनि त्यसपछि 2046 सालमा पनि यत्रो पञ्चायतको विरोधमा आन्दोलन भयो, मरिचमान सीमा श्रेष्ठ नै प्रधानमन्त्री थिए, अन्तिम प्रधानमन्त्री, सम्झौता भयो। फेरि यो 62-63 को आन्दोलन पनि निर्विकल्प भएन, यो पनि सम्झौतामा टुङ्गियो। सम्झौतामा टुङ्गिँदा के भयो भने तपाईँलाई यहाँबाट एउटा कुरा राखिहालौँ, साँचो भन्ने नि सत्तामा रहेका सङ्कटकाल लगाउनेहरू र टाउकाका मूल तोकिनेहरू बिचको सम्झौता भयो। सम्झौतामा त जिते त सबैले, तर नेपाली जनताले हारे। जुन कुरा हजुरले त्यो बेला किन विद्रोह गर्नु भएन भन्ने जुन कुरा छ, यो हामीले हाम्रो सङ्गठनमा हामीले ठुलो चाहिँ अध्ययनको विषय बनाएका छौँ। मूल नेतृत्वसँग हामीले त्यो बेलामा विद्रोह गर्नु पर्थ्यो, विद्रोह गर्न नसक्नु नै यो क्रान्तिले सेटब्याक खानु, जनयुद्धले सेटब्याक खानु एउटा कारण हो। र अहिले चाहिँ हामीलाई धेरै ठाउँमा प्रश्न गरिरहेका छन्, तपाईँहरू यत्रो आन्दोलन लडेर आउनुभयो तर त्यसका उपलब्धि के भन्ने प्रश्न छ। यो यहाँले पनि प्रश्न गर्नुभयो। यो चाहिँ यो प्रश्नको जवाफ कुनै बेला यहाँकै कार्यक्रम मार्फत आम सरोकारवाला दर्शकहरूले पाउनुहुनेछ।
योभन्दा होइन फराकिलो हैसियतमा पुगेर त्यो गर्ने आउँछ।
आउँछ, त्यो आउँछ।
तर हाम्रो एउटा कुरो चाहिँ मित्र, हाम्रो भौगोलिक अवस्थिति त हाम्रो दुर्भाग्य भन्छन्। यो भौगोलिक अवस्थितिलाई कसरी च्यालेन्ज गर्न सकिन्छ?
होइन, भौगोलिक यस्तो सम्भावना
हामीलाई भूगोलले साथ दिएन भन्न खोजेको कुरो त्यो
होइन, हिलोमा कमल फुल्छ।
हो। दुईटा हात्ती, अफ्रिकी एउटा भनाइ छ अरे, दुईटा हात्ती मिल्दाखेरि पनि दुबो मिसिन्छ, ती लडे भने पनि दुबो मिसिन्छ। त्यो दुबो जोगाउने कसरी त नि त?
यहाँले चाहिँ हाम्रो छिमेकीहरू बलिया छन् भन्न खोज्नु भएको हो।
अब जनसङ्ख्यामा हेऱ्यो भने पनि बलिया, अब जुरेबर त सधैँ एउटै रहँदैन नि। अब जुरेबर चाहिँ छिट्टै चीन र भारत हुन्छन् भन्ने अनुमान सबैले गर्छन्। जनसङ्ख्या ठुलो छ, IT जानेको सङ्ख्या पनि बाक्लो छ, युवाको सङ्ख्या नि बाक्लो छ, त्यो माने भने मैले।
त्यसै कारणले यहाँ हजुरहरू मार्फत आम नेपाली जनता जसले यो टेलिभिजनलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले भन्नै पर्ने कुरा के हो भने त्यसै राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको प्रश्न सबैभन्दा ठुलो हो भन्ने छौँ हामी। सबै देशले आफ्नो राष्ट्रियताका निम्ति सबै कुरा छोडेर एउटा नीति बनाउँछन्। ठ्याक्कै राजनैतिक शब्दावलीमा भन्नुपर्दा फरेन पोलिसी जो सरकार परिवर्तन भयो भने पनि, जुन व्यवस्था परिवर्तन भयो भने पनि अरू कुनै पनि देशको फरेन पोलिसी चेन्ज हुँदैन। हाम्रोमा फरेन पोलिसी दिनानुदिन परिवर्तन हुन्छ, सरकार परिवर्तन भएपछि फरेन पोलिसी परिवर्तन हुन्छ। र हजुरले भन्नुभयो जस्तै हाम्रो चाहिँ जुन नेपाल सानो मुलुक ठुला शक्ति राष्ट्रको बिचमा छ, त्यो शक्ति राष्ट्रको बिचमा कुनै उनीहरू कुनै पनि बेला लड्यो भने हामी चेपिन्नौँ भन्ने जुन यहाँको प्रश्न छ, त्यसको निम्ति त हामी राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न जरुरी छ। राष्ट्रिय स्वाधीनता हामी त त्यो बेलाको राज्यले जुन व्यवस्था गर्यो, हामी त शान्ति क्षेत्र घोषित भएको मुलुक हो नि त। हामीप्रति कसैले प्रहार गर्न हुन्न भन्ने त त्यो शान्ति क्षेत्र घोषित गर्दाखेरि बनाएको नीतिले देखाउँछ त। त्यो एउटा प्रश्न भयो। तथापि हाम्रो देशका चाहिँ नव जुन नेताहरू भन्छौँ हामी त लेनडुपे पनि भनेर कहिले कहिले शब्दको प्रयोग गर्ने गरेका छौँ। तिनीहरूले आफ्नो देशलाई अर्काको देशले चाहिँ हमला गर्ने, आन्तरिक चाहिँ हाम्रो चाहिँ राष्ट्रियतामा चाहिँ हस्तक्षेप गर्दा पनि नबोल्ने, त्यो कारणले हामी कमजोर भएका हौँ। र आम नेपाली जनताले राष्ट्रिय स्वाधीनताको प्रश्नमा हामीले उठाएको आन्दोलनमा सहभागिता जनाउनु भएकै छ र जनाउनुहुन्छ भन्ने हामीलाई लाग्छ।
तर हाम्रो अहिलेको अवस्था हेऱ्यो भने सामाजिक सञ्जाललाई धेरैले सदुपयोग गरेका पनि छैनन्। यहाँले भनेअनुसार त नेपाली जनता, खास गरी पढे लेखेको मान्छे, युवाहरूको चाहिँ समूह चाहिँ खोले खाएर लाग्नुपर्छ। त्यो खोले खाने बनाउनु पर्यो, खोले खान तयार छु म भनेर चाहिँ लिडरसिप यहाँले दिनु पर्यो। त्यसका लागि यहाँलाई स्रोत कहाँबाट प्राप्त हुन्छ? मान्छे त अहिले त मान्छे त आत्मकेन्द्रित भएको छ, अहिले त मै खाउँ मै लाउँतिर छ मान्छे त।
पहिलो कुरा त्यो युवाले पुर्खाहरूको इतिहास पढ्न जरुरी छ। ती युवाहरू विचारबाट लेस हुन जरुरी छ। किन हामी स्वतन्त्र हुन जरुरी छ, स्वाधीन किन हुन सक्छौँ, विश्वका थुप्रै मुलुकहरू स्वाधीन कसरी भए, तिनीहरू चाहिँ आर्थिक रूपमा चाहिँ परनिर्भर भएनन् किन भए, प्रविधिमा किन विकास गरे भन्ने कुरा युवाहरूलाई विचार र दर्शनबाट उनीहरूलाई सचेत गराउन जरुरी छ। सचेत भए पछाडि मात्रै अनि उनीहरू लडाइँ लड्न तयार हुन्छन्। इतिहास साँची छ, म इतिहासको पनि विद्यार्थी हो। नालापानीको लडाइँमा अङ्ग्रेजसँग त महिलाहरू लडे, पानी पिएर लडे, सुत्केरी पनि लडे, बच्चा च्यापेर लडे।
सुत्केरी पनि लडे।
त्यसै कारणले बहादुर नेपालीको दर्जा नेपालीहरूले पाए। यो त हजुर त्यही क्षेत्रको एकाडेमिक क्षेत्रको एकजना व्यक्तित्व भएको कारणले हजुरलाई पनि थाहा छ र म पनि इतिहासको विद्यार्थी भएको कारणले त्यो पनि मलाई पनि थाहा छ। हाम्रो नेपाली युवा अहिले किन त्यो चाहँदैन त? उसले सम्भावना देख्दैन, उसले राष्ट्रियताको मुद्दा बुझ्दैन, स्वाधीनताको कुरै उसलाई थाहा हुँदैन, उसले जान्दैन, नेपालको इतिहासै उसले पढ्न पाउँदैन। इतिहासमा चाहिँ हामीले किन हाम्रा पुर्खाहरूले लडे भन्ने कुरा बलभद्रको इतिहास उसले पढ्न पाउँदैन, पढ्दैन। त्यसै कारणले हामीलाई जुन जुन खोले खाएर चाहिँ नेपालीको राष्ट्रियताको विषयमा लड्नका निम्ति आम युवाहरूलाई नेपाली भएर विश्व बजारमा, विश्वमा नेपाली भएर बच्नका निम्ति राष्ट्रिय स्वाधीनताको प्रश्नमा जहिले पनि राष्ट्रिय स्वाधीनताको पक्षमा लड्नका निम्ति यहाँको कार्यक्रम मार्फत आम दर्शकहरू, आम नेपाली जनतालाई अनुरोध गर्छु।
एउटा जिज्ञासा राख्न मन लाग्यो, तपाईँले कस्तो मान्नुहुन्छ? कम्युनिस्ट पार्टीहरू डङ्गुर छन्, यी कम्युनिस्ट पार्टीहरू कसरी चल्या होलान् भनेर सामान्य अनुमान गरिदिनु न।
अब तपाईँले कति साह्रै मिठो प्रश्न गर्नुभयो। जब हामीलाई मलाई नै के महसुस भएको छ भने अस्ति पनि मैले एउटा कार्यक्रममा बोलेको छु, क्रान्तिकारी कम्युनिष्ट पार्टी 2080 सालको वैशाखको 16 गते काठमाडौँबाट घोषणा गऱ्यौँ हामीले। त्यस पछाडि मात्रै हिसाब गऱ्यौँ भने पनि हामी 6 टुक्रामा पृथक पृथक रहेछौँ अहिलेसम्म आइपुग्दा। त्यस पछाडि 2006 सालमा जुन कम्युनिस्ट पार्टीको स्थापना भयो, कमरेड पुष्पलालले नेतृत्व गर्नुभयो महासचिवीय हैसियतले। त्यस पछाडि हेर्दा त तपाईँले भने जस्तै गरेर झन्डै 1.5 दर्जनको हाराहारीमा हामी कम्युनिस्ट पार्टी छौँ। कम्युनिस्ट पार्टीको ब्रान्ड चाहिँ सबैले लिएका छन् र एउटा कुरा के कुरा प्रश्न हुन्छ भने सदस्य सङ्ख्यालाई हिसाब गर्ने हो भने पनि पार्टी सदस्यको मात्रै हिसाब गऱ्यौँ भने पनि लाखौँ लाख पार्टी सदस्य कम्युनिस्ट पार्टीको नाममा छन्, हँसिया हथौडाको झन्डा मुनि छन्। भनेपछि यसले के देखाउँछ भने नेपाली जनता कम्युनिस्टलाई रुचाउँछन्, तर कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको लिडर आफू कम्युनिस्ट हुन चाहँदैन, ऊ कम्युनिस्टको आदर्शबाट च्युत छ। जस्तै मार्क्सवाद, लेनिनवाद र माओवाद र माओ विचारधारा पनि भन्ने केही कम्युनिस्ट पार्टीहरू छन्। उहाँ मार्क्सवाद जसले भनिरहनु भएको छ, मार्क्सवादको न्यूनतम चरित्र पनि उहाँहरूसँग छैन। लेनिनवाद भन्नुहुन्छ, लेनिनवादी सङ्गठनमा सिद्धान्त अनुसार उहाँहरू चल्नुहुन्न। नेताले बोलिदिएपछि तलकाले ताली पड्काउनुहुन्छ, त्यहाँ कुनै प्रकारको डिबेट हुँदैन। माओवादीहरू भन्ने त झन् माओवादको आलोकमा, माओवादको ब्रान्डमा, माओवादको भनेर रुचाउने जनताहरूकोमा पुगेर माओवाद भनेर माओवाद को चरित्रबाट च्युत भएको कारणले अब यो तपाईँले भने जस्तै गरेर कम्युनिस्टहरू धेरै दर्जनमा छन्। कम्युनिस्ट पार्टीहरू चाहिँ मूल मलाई त लाग्दछ कि केही कम्युनिस्ट पार्टीहरू बाहेक धेरै अधिकाधिक कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट आचरणबाट च्युत छन्। मार्क्सवाद, लेनिनवाद र माओवाद, माओ विचारधाराबाट च्युत छन्। व्यवहारमा एउटा गर्छन्, दर्शनमा मार्क्सवाद, लेनिनवाद र माओवाद र माओ विचारधाराको दर्शनलाई बोक्छन्, तर व्यवहारमा त्यो गर्दैनन्। जसले गर्दा के भयो भने यत्र नेपाली जनताले मार्क्स कम्युनिस्ट पार्टीप्रति जुन ढङ्गको उनीहरूको बुझाइ छ, कम्युनिस्ट पार्टीप्रति उनीहरूको जुन समर्पण छ, त्यो अनुसार केही पनि प्राप्त गर्न सकेका छैनन्।
अब समय सिद्धिन लाग्छ। यहाँहरूको अब यति नीतिगत सवालमा यति धेरै के अरे भिन्नता छ, तर यहाँहरू चाहिँ एउटै घरमा पार्टी कार्य चलाउनु भएको नि। ल के के छन् समझदारीले बताउनु त नि।
यस्तो भयो तपाईँले जुन कालान्तरमा चाहिँ यस्तो छ, कालान्तरमा हजुरले चाहिँ पार्टी कार्यालय चाहिँ अब तनहुँको जुन पार्टी कार्यालय जहाँ हामी तिनवटा पार्टी, अब त चारवटा पनि हुने भयो, चारवटा पार्टी एउटै घरमा बसेका छौँ भन्ने विषयलाई लिएर कुरा गर्नुभएको छ।
अब त्यो सबैको लगानी छ भनेर हो, त्यो त्यहाँ लगानी सबैको छ नि।
अब एउटा कुरो के भने हामी तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै तात्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी हुँदा खरिद गरेको घर हो त्यो। अब त्यसकै सबै घटकहरू बाबुका छोराहरू छुट्टिए जस्तो, बाबुका चार भाइ छोराहरू चारवटा चाहिँ कोठी बारेर बसे जस्तो हामी त्यहाँ गरिरहेका छौँ। र मलाई के लाग्दछ भने हामी कम्युनिस्टहरू निजी सम्पत्ति राख्नुहुन्न, सामूहिकीकरण गर्नुपर्छ अनि कम्युनिस्ट स्टाइलको हुनुपर्छ, कम्युनिस्ट पार्टी त कम्युन हुनुपर्छ भन्नेहरू अहिले एउटै घरमा चाहिँ अनि मेरो कोठा यो तेरो कोठा यो भनेर बसिरहेका छौँ। यो पनि मैले त ठ्याक्कै शब्दावलीमा भन्दा त यो हिम्मत नभएका छोराहरूले बाबुको सम्पत्तिमा दावेदार गरेर बसे जस्तो मानेका छौँ। आन्तरिक समझदारी के हो भने अब विश्वलाई कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी भएको सबै चाहिँ कम्युनिस्ट स्टाइलमा बस्नुपर्ने भएपछि एउटै घटक सङ्गठनका साथीहरू चाहिँ किन नबस्ने भनेर हामी त्यहाँ बसिरहेका छौँ।
आखिर त्यो निबुवा र सुन्तला न हो,
त्यसलाई त्यस्तो त होइन, निबुवा र सुन्तला एउटै हुँदैन, सुन्तलाको स्वाद र निबुवाको स्वाद एउटै हुन्छ र?
त्यो त कलमी गर्न त सकिन्छ नि, सकिन्न,
कलमी गर्न त सक्छौँ, तर त्यसको फुल फरक पर्छ, त्यसको दाना पनि फरक पर्छ, आकार फरक पर्छ, प्रकार फरक पर्छ।
त्यसको स्वादै फरक पर्छ।
हामी त्यहाँ सँगै भएको भने हाम्रो आकार फरक छ, हाम्रो स्वाद फरक छ। त्यसै कारण मैले त के भन्ने गर्दछु भने कम्युनिस्ट पार्टीको नाममा यी निजी सम्पत्तिहरू नै घातक हो भन्ने लाग्छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
सायद
समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सुरुमा पनि भने आम दर्शकहरूलाई यो टेलिभिजन च्यानल मार्फत जुन हाम्रो पार्टी मेरो विचार राख्ने जुन अवसर यो चाहिँ तनहुँ टेलिभिजनले उपलब्ध गरायो, यो टेलिभिजन च्यानल र टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेट्नेछौँ। बिदा दिनुहोस्।